शुभ बिहानी साथीहरू, नमस्कार। बेलटार बजारको बस पार्क आज सुनसान सुनसान जस्तै छ। अनि यहाँ चाहिँ मेरो पुरानो गुरुबा टङ्कप्रसाद गुरागाई अलि अस्वस्थ अस्वस्थ जस्तो देख्छु। मान्छे सर उहाँ चाहिँ विराटनगर हिँड्नुभएको हो क्या र? ए गुरुमा पनि हुनुहुन्छ भनेको त यहाँ हुनुहुँदो रहेछ।
के छ खबर?
कता नि सर?
विराटनगर।
ले यो स्वास्थ्य उपचारको निम्ति हो?
यो अलिकति छेस्रक्क भएको मोटरसाइकलले स्ट्यान्ड लागेन छ, लड हो क्या।
के भयो? ए आफै पो रहेछ, सन्चै छु, आनन्दै।
के छ सन्चै आनन्दै उस्तै छ त मान्छे त जस्ताको जस्तै।
यहाँ गुरुमा पनि। साथीहरू, आजको बेलटारको बजार चाहिँ सुनसान सुनसान छ सधैँ जस्तै। यस्तै हो हाम्रो बजार। अवतल भोलि धेरै कुराहरूको चहल पहलहरू घटेको छ। हामीसँग उत्पादनहरू छैन। उत्पादनहरू ठ्याक्कै हाम्रो बजारले, हामी यो बजारको आसपास बस्ने जो किसान भनौँदाहरू हामी छौँ, हामीले पनि ठ्याक्कै उत्पादन दिन सकेका अवस्था छैन। उत्पादन र उद्योगहरू नभइकन कुनै पनि ठाउँको विकास हुँदो रहेनछ भन्ने कुरा अलिअलि महसुस गरिँदैछ, उत्पादन हुनुपर्ने रहेछ, उद्योग हुनुपर्ने रहेछ। उत्पादनमा तपाईँको चाहिँ नि स्थानीय जमिनहरूमा के उत्पादन गर्न सकिन्छ? फलफुल उत्पादन गर्न सकिन्छ, अन्नबाली उत्पादन गर्न सकिन्छ, अनि राम्ररीसँगले पशुपालन गरेर दुधजन्य पदार्थहरू उत्पादन गर्न सकिन्छ। धेरै कुराहरू उत्पादन गर्न सकिन्छ। गर्दाखेरि धेरै कुराहरू उत्पादन गर्न सकिन्छ। हामीले त्यसमा पनि अलि राम्ररी लगानी गर्न नसकेको अवस्था छ, किनभने हामी उत्पादन गऱ्यौँ भनेदेखि बजार पाउँदैनौँ, बजार पायौँ उत्पादन गर्दैनौँ। हाम्रो पनि अलिअलि तालमेल मिलेको छैन। यो तालमेल मिलाउनको निम्ति हामी उपभोक्ताहरू, किसानहरू र राज्य सरकारहरूको तालमेल हुन अति जरुरी छ, जरुरी रहेछ, मलाई त्यस्तो लाग्छ। साथीहरू, यो र यस्ता विषयहरूमा चिन्तन मनन गर्नको निम्ति हामी सरकारवाला पक्षहरू लाग्नुपर्ने जरुरी सम्झेको छु। मैले दुध लिन सम्झेको छु। त्यसैले वार्तालापमा बस्नको निम्ति हामी सरकार पक्षहरू एक आपसमा, नमस्कार, एक आपसमा जुट्नुपर्ने आवश्यकता ठान्दछु। त्यसैले आउँदा दिनहरूमा हामी सकेसम्म प्रयत्न गर्नेछौँ। बेलटार बजारको यो चतरा लाइन, पुष्पलाल चोकदेखि चतरा लाइनको दृश्य साथीहरू यस्तै छ है अवस्था। पानी पर्नलाई जोड गरेर बादल आएको छ, हेरौँ पानी पर्छ कि पर्दैन। यस्तो छ अवस्था। बेलटारको बेल पार्क, बेलटारको बेल पार्क यता खोटाङ चिसापानी जाने बाटो, सिद्धिपुर, बेलटारको केन्द्रबिन्दुको बजार। यस्तो छ। बेल पार्क बनाएको अलि व्यवस्थित हुन सकेको छैन। कसलाई के लाग्छ, कसलाई के लाग्छ, अनि के बनिन्छ, कस्तो बनिन्छ, यस्तो छ। यसलाई व्यवस्थित गर्नु छ।
यस्तो छ साथीहरू, व्यवस्थित गर्नु छ, अलि राम्रो बनाउनु छ। कसरी बनिन्छ होला, कसरी बनिन्छ होला, हामी सबैको प्रश्न। के बनाउँदा राम्रो हुन्छ होला? यस्तो छ बेलटारको बेल पार्क। निगुरो मुन्टे न निगुरोको साग, निगुरोको सागको तयारी हुँदैछ आज। आज चुवाचे पनि छ अलिकति चुवाचे। यो मनले सम्झेर निकै खानु पर्यो भन्यो, 2-3 पिस खाएपछि अमन भइहाल्छ। अब पहिले नै अलिक बढी खाइयो होला, त्यसैले होला हिजो आज खान मन चाहिँ हुन्छ, तर यो मनले जति इच्छा गरेको हुन्छ त्यति खान सकिँदो रहेनछ साथीहरू। ल, आज बिहानको हाम्रो चुल्हाभित्रको चाँजो पाँजो यस्तै छ। बिरुवा सार्न थालेको 2 दिन त सातो पुत्लै लियो नि साथीहरू। अब बल्ल बल्ल यसो अलिअलि तङ्ग्रिँदै गरेको बिरुवाहरू सारेको, घाम पो लाग्यो कसेर टट्यान। धन्ना धन्ना आज अहिले बिहानी पख बर्सात भयो, राहत मिल्यो, बिरुवालाई पनि राहत मिल्यो। मेरो त्योभन्दा धेरै चाहिँ मेरो मनलाई राहत मिलेको छ। मन बडै अशान्त भएको थियो। अब यो एभोकाडोहरू पनि सार्छु, सबै लगेर त्यहीँ रोप्छु र त्यसैलाई अलि बढी प्राथमिकता दिएर रुङ्ने एउटा सानो सानो घर, सानो सानो एक कोठे अचलभोलि सुविधाले धेरै कुराको सुविधा भएको र हामी त्यसको नजिक नजिक पुगेको हुनाले त्यो खालको सुविधायुक्त नेटको जमाना भएको हुनाले नेट पुर्याएर राख्ने सम्मको एउटा कोठा निर्माण गरेर अनि यताको मासतिरको घरको खानपिनको बसाइहरू सकेर अनि तल बिसाउँदै बिसाउँदै अनि रुङ्दै अनि आफूलाई घरिघरि मन लाग्छ गोडमेल गर्न, पानी लगाउन, कुन कुन बिरुवालाई के आवश्यक छ त्यो हेर्न पनि त्यहीँ बसेर गर्न सकियो भने अलिक त्यहाँको पनि हेरचाह हुन्छ। अलिक बढी जमिन पनि त्यहीँ छ, मेरो क्षेत्र बढी क्षेत्रफल भएको, त्यसलाई मैले के गर्न सकेँ भने मेरो बुढेसकालको निम्ति आय आर्जनको बाटो हुनेछ भन्ने मलाई लागेको छ। मैले त्यो कुरा बुझेको छु। त्यसलाई अब मैले त्यसलाई अलि बढी ध्यान दिनुपर्ने छ भन्ने मलाई लागेको छ साथीहरू। त्यसैले अब काहीँ न काहीँको सस्तो मस्तो टुक्राहरू जमिनहरू बेचेर मैले अलिकति रकमको चाँजो पाँजो गर्नुपर्ने छ। अब अरू कसलाई भनौँ, मेरा छोराछोरीहरूलाई भनौँ भने उनीहरूको बढ्दो उमेर छ, धेरै कुराहरू सम्झेका होलान्, सोचेका होलान्। त्यसैले उनीहरू आफ्नो गन्तव्यमा, आफ्नो कर्ममा, आफ्नो जीवनलाई उच्च उच्च स्थानमा पुर्याउनको निम्ति उनीहरू पनि प्रयत्नरत छन्। त्यसैले उनीहरूलाई धेरै दखलन्दाज गर्न पनि मैले मनसाय गरेको छैन। आफैले सम्झेर उब्रिएको थोरै थोरै कहिलेकाहीँ यसो सहयोग गरे भने उनीहरूलाई धेरै धेरै धन्यवाद छ र गरी पनि रहेका छन्, गर्दैछन्। उनीहरूले अझै धेरै गर्नु छ, किनभने मेरो त आशा अझै मरेको छैन, अझै केही गर्नुपर्छ भन्ने त मलाई लागिरहेको छ भने उनीहरू त झन् कलिलो उमेरका छन्, धेरै गर्नु छ, धेरै गर्न चाहेका होलान्। त्यसैले उनीहरूले आफ्नो गरून्, म आफ्नो गर्छु। किनभने मैले देखेको कुरा उनीहरूले नदेख्न सक्छन्, उनीहरूले देखेका कुरा मैले नदेख्न सक्छु। त्यो एकदम यथार्थ रहेछ साथीहरू। ल, आजको बगरकोटको मौसम यस्तै छ। मलाई लागेका, मैले सम्झेका मेरा मनका अन्तरङ्ग भावहरू तपाईहरू सामु छताछुल्ल राखेको छु, पोखेको छु। अनि मनमा लागेका कुराहरू गर्नु पर्दो रहेछ साथीहरू, बाँकी राख्न हुँदैन। ल, बगरकोटको मौसम आजको यस्तो छ। हाम्रा किसान साथीभाइहरू भन्नुहुन्छ यत्तिको सारा सुर पर्यो भने भदै धानलाई त हुन्छ भन्नुहुन्छ। यस्तै सित्यायो भने पनि हुन्छ अरे। सुक्खा लाग्नुभन्दा त यही सित्याउनु पनि राम्रै कुरो हो भन्ने मलाई पनि लागेको छ। साथीहरू, म पनि पुनः फेरि बिउजेको छु, बौरिएको छु। हिजो र अस्ति भटाक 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 भएको थिएँ, फत्राक फत्राक परेको थिएँ। आज पानी पर्यो, त्यसैले म पनि बौरिएको छु। यो एउटा लिची यहाँ रोपिदिनु भनेर भन्थ्यो मलाई व्यापारीले, तर म यहाँ नरोप्नु पर्यो। रोप्न त रोपेँ, तर यसलाई पनि तलै लगेर एकै ठाउँमा पार्नु पर्यो। अब तिनवटा बिरुवा छ यस्तो मसिनो मसिनो बिरुवाहरू, उतै लग्नु पर्यो भन्ने यस्तो छ। मुनिबाट हेर्नु त यस्तो गिटी छ, अनि यो आँपको बिरुवा सप्रिन्छ। यो 3 साल भइसक्यो यो मैले रोपेको। बरा मर्दै बाँच्दै मर्दै बाँच्दै बौरिँदै गर्दैछ।
चुवाचेको मासु पकाइन्छ है, चुवाचेको मासु, चुवाचेको मासु। आहा, यो मेथी लगाएकै हजुर। हामी चाहिँ मेथी जहिले जेमा पनि मेथी लगाउने बानी छ, अनि लगाइहाल्छौँ मेथी जेमा पनि बानी भएर होला। प्याज लगाएँ, हर्दी लाउनु पऱ्यो। मासु लगाएकै हजुर, यहाँ धोएको अघि नै धोइवरी काटेको।
पोलेको मसला लाएँ हजुर, मसला लाएरै पकाउनु पऱ्यो कि। चाहिँ आलुको चोखा बनाउनुलाई पोलेको आलु अघि पोलेको चाहिँ यस्तो भएछ है। यो चाहिँ अनि फेरि पोलेको। पोलेको आलुलाई यसरी उकाउने यी, अनि नुन अलिकति, लसुन नुन पिस्ने, गर्ने आलु दकल्च्याउने यस्तो गरेर प्याज र खोर्सानी काटेको छ, यो यसरी यहीँ लाउने, हेर्नुहोस् त्यस्तो गर्ने अलिअलि बास्ना मिठो हुन्छ। यो तोरीको तेल आफैले पेलेको थोरै लख्नु राख्नु। भयो अचार, चटनी, चोखा, आलुको चोखा भन्छ। यस्तो चाहिँ मेरो श्रीमानज्यूलाई साह्रो मिठो लाग्छ, अरूलाई पनि मिठै लाग्छ, मिठै हुन्छ। त्यसरी म यसरी बनाउँछु। आलु हुने ठाउँमा चटनीहरू अरू केहीको छैन भने यसरी आलु पोलेर खोर्सानी काटेर या खोर्सानी यसो पिसेर अनि खोर्सानी लसुन पिस्नु, अनि प्याज च्याप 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 काटेर लगाएर चटनी भइगयो, मिठो हुन्छ। हेर्नुहोस् है, भइगयो। अब यो पनि पाकेर हेर्नुहोस् है हजुर, च्वाचेको मासु पाको। यहाँ छ अलुवा चामलको भात, यहाँ छ राजमाको दाल, यहाँ छ उसिनाको भात। हेर्नुहोस् है हजुर। अब अलिकति ढिँडो पनि पकाइदिन्छु म, अनि खाने।
ल साथीहरू, आजको खानामा यस्तै पाकेको छ है। ए च्वाचेको मासु, यहाँ छ च्वाचेको ग्रेभी, यहाँ आलु चोखा, निगुरो दाल, राजमाको दाल, यहाँ छ ढिँडो, आफूलाई नभई नहुने।
राजमा
यो त म निस्दै पनि खान्छु, अनि तरकारी अचार भएपछि त झन् के गजबै छ नि। ल विज्ञापन आउँदैछ। ढिँडो, यहाँ छ च्वाचेको शिकार,
पकाए खायो, पकाए खाए हिँडो।
पक्का खायो हिँडो। ल हेलो अनि नमस्ते,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो च्वाचेको मासु, उसिनाको भात, निगुरो, राजमाको दाल, अनि यहाँ आलुको चोखा, त्यहाँ ढिँडो छ, साथमा पानी।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। कहिलेकाहीँ संयोग कस्तो मिल्छ भने बिरुवा सार्नु पर्यो भनेर बिरुवा सार्न थालेँ। दुई दिन यस्तो अत्याउने गरी टटियान घाम लाग्यो, यति निराश भएँ कसलाई भनौँ भनेर हुने केही थिएन। नभन्दै आज बिहानी पख एक सरको पानी, जमिन त सुकेको छैन छन त, तर मेरो मन पनि आत्तिएको थियो। एक सरको पानी परिदिएपछि कम्तीमा बिरुवालाई राहत मिल्यो, आनन्द लाग्यो, खुसी लाग्यो, खुसी छु। हिजो आज यस्तै यस्तै कुराहरूले दिन बितिरहेको छ। हामी आराम कुशलै छौँ, त्यसैले केही न केही गर्दैछौँ। तपाईँहरूलाई पनि आराम कुशल होला, आफ्नो स्वास्थ्यको बडो ख्याल गर्नुहोला। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। हामी माथि बाबाआमा, माइला भाइ, माइली बुहारी अनि माइली बहिनीहरू, कान्छी बहिनीहरूभन्दा अलि वर छौँ हामी। अनि अब पहिले जस्तो छैन, हामी त्यत्रो निरीह पनि छैनौँ र त्यत्रो कता कता पनि छैनौँ, ठिक्क ठिक्क छौँ। त्यसैले माइली बुहारीको किडनीमा, मृगौलामा पत्थरी भएको थियो। अनि उनलाई चाहिँ सधैँ ढाड दुख्यो भनेर यता देखाउने उता देखाउने गरे, तर खै के हो कुन्नी, पथरिया भएको कुरा चाहिँ अलिक पछाडि थाहा भयो, कसरी जचाउँथिन् कुन्नी थाहा भएन।
पथरिया भएको रहेछ
पथरिया भएको रहेछ। अनि पथरियाको अपरेसन उनको चाहिँ अस्तिको दिन भएछ।
15 गते।
हामीलाई अलिक थाहा भएन, ढिलो भयो। अनि हामीले पनि हिजो कता कताबाट थाहा पायौँ। अनि अहिले चाहिँ पथरियाको अपरेसन सफल भएछ। सुनेको आज बिहान माइला भाइलाई फोन गरेर सोधेको, अहिले अब भोलि डिस्चार्ज हुन्छ भनेको थियो अरे हिजो। आजको राउन्डमा डक्टरहरूले के भन्छन्, भर्सक डिस्चार्ज हुन्छ होला। माइली बुहारीलाई स्वास्थ्य लाभ एकदम चाँडो होस्, हिम्मत हार्न हुँदैन है, कसैले पनि हिम्मत हार्नु हुँदैन। जे पर्छ त्यो टर्छ, यहाँ जे लेखेको छ त्यो भोग्नुपर्छ, हामी सबैले ढुक्क रहनुपर्छ, होइन त? ल यति भन्दै आजको खानेपिने खानको निम्ति हामी तपाईँहरूसँग आज्ञा अनुमति चाह्यौँ है त। चोप्ने चाहिँ आज राजमाकै दाल होला, यसमा धेर चिल्लो देख्छु।
त्यस्तो गरेर दिउँ त।
ल
ग्रेभी
कस्तो मिठो भएन यो दाल,
दाल मिठो भएन।
चिरिक्क परेको भयो
अघि खा भइसकेको छ।
हो।
ढिँडो र ग्रेभी। नाकको चिला त नाक छुवाला जस्तो भयो।
ए
जिरे खोर्सानी टिपेर ल्याउनु पर्ने रहेछ।
चाहियो
म ल्याउँछु।
यसमा छ त, यसमा खानु क्या।
कडै भयो। मासु त मिठो खालको थियो।
अमिलो भात हुन्छ
हाँ?
कागती।
हो।
कागती लाने खायो भने दही ल्याइदिउँ।
दही छ?
फिटेर खानु नि।
निगुरे पनि खपत भएन, त्यही भएर धेरै ल्याउनु हुँदैन क्या यस्तो चिजहरू।
राख्दै खाँदै गर्नु।
ल साथीहरू, खानापिना खाइसक्यो, यस्तै छ हाम्रो असन्तुष्टि। हाम्रो असन्तुष्टि सधैँ चुलिरहँदो रहेछ असन्तुष्टि। अनि असन्तुष्टि पोख्ने ठाउँ अचलभोलि सामाजिक सञ्जाल भएको छ। हामी छताछुल्लै सकारात्मक हामी कहिले हुने? मेरो निम्ति कसैले गरिदिएर हुँदैन, मैले आफैले गर्नुपर्छ साथीहरू,
उयो पनि ल्याए त कुकुरलाई, कुकुरलाई ल
मैले नै सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। आज चाहिँ मैले यति नै भने। लु बिट मारिसो,
राख बिट मार्नु। आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई। म त हिजो त्यो एउटा लगो होला भनेको,
म पनि त त्यही झ्याप्प झऱ्यो त्यो
म त त्यो झरेको त उpo हो।
पात।
गुड मर्निङ साथीहरू, आज चाहिँ म घरमाथिको छतबाट बिहानको केही दृश्यहरू समेट्दैछु। मेरो घरको अवस्था यस्तो छ। यो पञ्चवर्षीय योजना अन्तर्गत पर्छ। यहाँ श्रीमतीले राखेका छिन् लसुन, लसुन यस्तो छ साथीहरू। औलियाको रुख, यो एभोकाडो, यहाँ छ अमला, सिन्कौली, अनि यो यिनीहरूले यहाँ के देखिरहेछन्, के आएर बसेको छ, सबै धुरिएर कराउँदैछन्। जुरेली जति टन्नै बेला भएछन्। यहाँ पक्कै लाटकोसेरो आएको होला भित्र। ल साथीहरू, यस्तो छ है बेलटारको। मेरो घर चाहिँ अहिले पुरै बोट बिरुवाले ढाकिसकेको छ। ल आजको बिहान यस्तो छ साथीहरू।
ओके, चिउरा नखाने, चिया मात्रै खाने। ल यस्तै छ है साथीहरू मेरो बगरकोट। श्रीमतीले चिया पकाएर ल्याइदिनु भयो अरे। ल मेरो चिया आइपुगिसकेछ। ल
साङ्केतिक भाषामा क्या।
साङ्केतिक भए
नमस्ते साथीहरू, म चाहिँ अब मिल हिँड्न आँटेको हिजो भदौ धान पुऱ्याइराखेको छ यहाँ,
यहीँ। अब यो बिरुवाहरूलाई ठाउँ सार्नु पर्नेछ।
धान पनि
एभोकाडोको बिरुवा, यो काजुको बिरुवा, आँपको बिरुवा यस्तो छ। अब बाँकी दुईटा लिची छ, दुईटा लिची छ, यसलाई पनि लगेर सार्छु तल। ल यहाँको चाहिँ जम्मै उखेलेर लगे। साथीहरू हाम्रो हाल खबर यस्तै छ। एउटा ड्रागन फ्रुट पाक्यो। ल यस्तो छ। के आइरहेछ यहाँ माथि र यो जुरेली यस्तरी बेला भयो।